1825 मा पृथ्वीनारायण शाहले जितेका हुन्। त्यस पछाडिको युद्ध जितेको भनेको जेनजीहरू हैन। हामी त सानोतिनो एउटा दलको एउटा सानो नेता भनौँ न, हामी म त नेता पनि मान्दैन आफूले। अहिले नेता हुनलाई धेरै कुराहरू चाहिन्छ। चुनाव भयो भने त पुरानै प्रणालीमा हुने भयो नि त, किनभने निर्वाचन प्रणालीमा परिवर्तन भएको छैन, शासकीय स्वरूपमा परिवर्तन भएको छैन, संविधान त्यही छ। त्यही संविधानले टेकेर यदि गर्नु पर्यो भने पुरानै सिस्टममा जानुपर्छ। पुरानो सिस्टममा गए पछाडि बल्ल अब नयाँ नेतृत्व आउँछ, अब पुरानै मान्छे आउँछ कि नयाँ मान्छे आउँछ त्यो त हेर्न बाँकी छ, हेर्नुहोस् होइन। त्यही सिस्टममा आए पछाडि त्यो त काम फेरि अगाडिको भयो क्या। अब 5 वर्ष पछाडि अथवा 1 वर्ष पछाडि त्यो काम हुने काम चाहिँ हामीले यो आन्दोलनको लगत्तै 1 महिनामा गरिसक्नुपर्ने थियो कि सांसदहरू काम योग्य छैनन्, यो प्रतिनिधि सभा चाहिँ उपयुक्त भएन, त्यसपछि न आगो लगाइयो। यो संसद भवनमा बस्नेहरू चाहिँ देशलाई बर्बाद गरे है, यिनको कुर्सी जलाउनु पर्छ भनेर न कुर्सी जलाइयो, त्यहाँको मन्त्रालयको सबै कागजात जलाइयो, तपाईँको गाडी जलाइयो, अदालतको सिस्टम सबै कागजात जलाइयो। कारण त्यही न हो। हामीले वास्तवमा इमान्दारीपूर्वक ती बच्चाहरूको रगतलाई सम्झेर चाहिँ संशोधन गर्नु पर्थ्यो कि जुन संशोधन गर्नुपर्छ भनेर सरकार बनेको पनि थियो। एमाले र काङ्ग्रेसको गठजोड भएर बनेको सरकार, त्यसमा हामी पनि एउटा पात्र हौँ, हामी पनि पात्र हौँ।
संविधान संशोधन हो,
त्यसको पहिलो एजेन्डा नै थियो संविधान संशोधन। तथापि 2-4 महिना 5 महिना बितिसक्दा पनि त्यसमा कुनै प्रकारको काम भएको थिएन। राप र ताप पनि थियो आन्दोलनको, एउटा डर पनि थियो, भय पनि थियो, चाहना पनि थियो, सरकार बनेको पनि त्यही उद्देश्यको लागि थियो। अनि यो चारैतिरबाट तालमेल मिलिरहेको थियो क्या त्यतिखेर। होइन, दलको सङ्ख्या बढ्ने बित्तिकै संविधान संशोधन हुँदैन भन्ने छैन, हेर्नुहोस्, किनभने सबभन्दा हानाथाप भनेको ती दुईवटा दलमा हो। एउटा पालिका छ, पालिकाहरू त स्वायत्त छन् नि त अहिले, अनि पालिकाहरू किन काम गरिरहेका छैनन् त? पालिकाहरूमा झन् बढी दमन छ अहिले। आफ्नो मान्छेलाई त्यहाँ सिफारिस दिन्छ, अर्कोको मान्छेलाई झुलाइन्छ। एउटा पालिकामा अनुदान जाँदाखेरि एउटै मान्छेले 5 ठाउँमा अनुदान पाएको हुन्छ, तर त्यहाँ गरिब दुखीले पाएको हुँदैन। के त्यसलाई संहिताले रोकेको हो? त्यसलाई केन्द्रले रोकेको हो? स्थानीय पालिका त स्वायत्त छन्, त त्यहाँ झन् बढी विभेद छ। आफ्नो मान्छे भन्छ पार्टीगत, हाम्रो पार्टीको मान्छे हो कि अर्काको पार्टीको मान्छे हो, उसको पार्टीको मान्छे भयो भने 1 घन्टामा काम हुन्छ, नगए पनि काम हुन्छ वडाहरूबाट, पालिकाबाट, होइन। नभए पछाडि उसलाई दिनहुँ झुलाइराखेको हुन्छ, या त निर्दलीय व्यवस्था गर्नु पर्यो पालिकाहरूमा। आफैले बनाएको घरमा आफैले आगो लगाउँदा कस्तो हुन्छ त्यो पीडा त मलाई पनि छ। तर कारण तपाईँले सोध्नुभयो, वास्तवमा जुन पार्टीमा म थिएँ त्यो पार्टीलाई मैले निर्माण गरेको सुरुदेखि, फेरि बिचमा आएर जोडिएर म कुनै त्यो पार्टीमा लागेको मान्छे होइन, सुरुदेखि 2068 सालदेखि निरन्तर रूपमा लागेको हो। 5-5वटा देशद्रोहको मुद्दा झेलेको हो, सार्वजनिक मुद्दा कति लागे कति लागे होइन, लगभग केही नभए 20वटा जिल्लाको हिरासतमा बसे होला, ठिक छ। अब कति यातना झेले, कति टर्चर झेले त्यो आफ्नो ठाउँमा छ। तथापि अब समय कन्स्टेन्ट हुँदैन, समय गतिशील हुन्छ। त्यतिखेर ती जुन उपयुक्त बाटो थियो, मार्ग थियो, त्यतिखेरको एजेन्डा थियो, त्यो सही थियो। पछिल्लो समयमा आउँदाखेरि ती एजेन्डाहरू, ती मार्गहरू, नेता र नेतृत्वको चरित्र, कार्यशैली सबै फरक भयो। हेर्नुहोस्, सबै फरक भयो। फरक भइसके पछाडि हामीले जुन प्रकारको आशा र भरोसा जनतालाई देखाएर आएको थियो त्यहाँबाट पुरा हुने सम्भावना देखिएन। भने त्यहीँ बसिराख्नु भनेको मूर्खता हो, मेरो आफ्नो सोचाइ, मेरो सोचाइको कारणले गर्दा, होइन। त्यसकारण समय अनुसार चाहिँ बदलाव हुनुपर्छ, कि त त्यहाँ बदल्न सक्नु पर्यो या त आफै बदल्न सक्नु पर्यो। म फेरि त ग्रासरुटमा घुमेको मान्छे हो नि, 5000 भन्दा बढी घरधुरीमा म खाना खाएको मान्छे हो, झोपडीमा सुतेको मान्छे हो म 10 वर्ष, होइन। पुरै 10 वर्ष सङ्घर्षको यात्रा बिताएको। मलाई काठमाडौँमा कसैले चिनेको थिएन, ठुला बडा मान्छेहरूसँग मेरो परिचय थिएन। सांसद बनिसके पछाडि, मन्त्री बनिसकेपछि बल्ल परिचय भयो होला, होइन। त्योभन्दा अगाडि अब्दुल खानको भनेर कसैले थाहा थिएन ठुला बडा मान्छेहरू। मलाई व्यक्तिगत रूपमा म सांसद पनि भएँ, मन्त्री पनि भएँ, सभासद के भन्छ संसदीय समितिको सभापति पनि भएँ।
सभा
यो सबै कुराहरू भइ नै पार्टीले दियो।
पार्टीले दियो,
ल अहिले तपाईँको कुरा मान्छु, पार्टीले दियो, ठिक। म व्यक्तिगत रूपमा कहीँ पनि असन्तुष्ट छैन, म कहीँ पनि भनेको छैन मलाई व्यक्तिगत रूपमा केही कुरा मिलेको छैन भनेर म कहीँ भनेको छैन। तर हामीले जुन पृष्ठभूमिबाट आएका छौँ, जे भनेर आएका छौँ त्यो मिल्ने अवस्था छैन नि, जनताले नपाउनु पर्ने। सिके राउत भनेको त हिमालको पनि नेता हो है, पहाडको पनि नेता हो, मधेसीको पनि नेता हो, थारूको पनि नेता हो, त्यो कहिले देखाउने?
नेपालको नेता हो, नेपालको नेता हो।
समग्र नेपालको, त्यही म भन्दैछु, समग्र नेपालको नेता हो, त्यो देखाउनलाई हामी आएको हो नि त।
नयाँ पार्टी हामी दर्ता गराएका छौँ। मैले जुन दिन त्यो पार्टीबाट राजीनामा दिएको हो त्यही दिन घोषणा गरेको थिएँ, त्यसको भोलिपल्टै मिडियामा बोलेको थिएँ, जुन पार्टीले नयाँ नेतृत्वलाई, जेनजी पुस्तालाई नेतृत्व दिन्छ त्यसमा म पछाडि बसेर काम गर्छु। मैले मिडियामै बोलेको। अहिले पुराना पार्टीहरूलाई चुनौती दिनको लागि, च्यालेन्ज दिनको लागि, हैन, क्रान्तिहरूलाई, यो आन्दोलनहरूलाई सम्बोधन गर्नको लागि त केही विचार मिल्नेहरू त एकजुट हुनुपर्छ। म त भन्छु यो अहिले त 3वटाको भएको छ, यसलाई 5, 7, 10वटासम्म बनाउनुपर्छ। नयाँ पार्टी खुलिसकेका प्रोसेसमा रहेकाहरूलाई पनि म आह्वान गर्दैछु। हामीले त्यो पत्रमा पनि गरेका छौँ, तपाईँहरू पनि आउनुहोस्, एउटै चुनाव चिन्हबाट नयाँहरू मिलेर जाउँ, नत्र भने पुरानोले फेरि हामीलाई ध्वस्त पार्छ। जनताले त अहिले सबै कुराहरू बुझिसकेका छैनन्, हैन। पुरानाहरूसँग त सबै कुरा छ, पैसा पनि छ, साधन स्रोत पनि छ, हैन, उहाँहरूसँग जनशक्ति पनि छ, सबै थोक छ, उहाँसँग सङ्गठन पनि छ, हामीसँग त केही पनि छैन, हैन। त्यसकारण हामी जुटौँ र सही कुराहरूको सम्प्रेषण गरौँ, जनतालाई सही मार्ग दिउँ, जनतालाई सही कुरा बताउँ र अब नयाँ संरचनामा जाउँ, नयाँ नेपालको परिकल्पना गरेर हामी निर्वाचित भएर आउँ। त्यस पछाडि बल्ल यी जेनजी आन्दोलन जस्ता विभिन्न आन्दोलनहरू, विभिन्न शहीदहरूको सपना, शहीदहरूको रगतलाई हामी सम्बोधन गर्न सक्छौँ।
वडापालिकामा यहाँलाई स्वागत छ।
धन्यवाद।
भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि राजनैतिक कोर्स कतातिर जान्छ भन्ने तपाईँको विश्लेषण छ?
हेर्नु, नेपालको इतिहासमा लगभग 10 देखि 15 वर्षको बिचमा कुनै न कुनै आन्दोलनहरू देश परिवर्तनका लागि केही सङ्घर्षहरू भएकै इतिहासहरू छन् धेरै अगाडिदेखि। वास्तवमा यो नेपालको इतिहास, समग्र नेपाल जब बन्यो 1826मा एकीकृत नेपालको राजधानी काठमाडौँ घोषणा भयो, त्यस पछाडिको तपाईँ सबै श्रृङ्खलाहरू हेर्नुहोस्, हैन, 10 देखि 15 वर्षमा केही न केही हलचल देशमा भएकै हो। यसको मतलब यो सबै नकारात्मक कुराको लागि भएको होइन, हैन। देश अगाडि बढोस्, हामी अगाडि प्रगति गरौँ, जनतालाई फाइदा होस् भन्ने चाहनाको लागि पोजिटिभ वेबाट पनि सोच्न सकिन्छ यी आन्दोलनहरूलाई, क्रान्तिहरूलाई। त्यो हिसाबले हो जेनजी मुभमेन्ट पनि त्यही म्याद हदमा परेको एउटा हो। तर जेनजी मुभमेन्ट भनेको मलाई लाग्छ 1825मा पृथ्वीनारायण शाहले जितेका हुन्, त्यस पछाडिको युद्ध जितेको भनेको जेनजीहरू। र जेनजी मुभमेन्ट भनेको म भन्दै आएको कुरा हो, यो विशुद्ध रूपमा देश निर्माणको लागि, नेपाल अगाडि बढ्नको लागि, एउटा डिजिटल नेपाल बन्नको लागि आन्दोलन भएको हो। यसमा दुई मत छँदै छैन। न त यो कुनै भूभागलाई चिनेर आन्दोलन गरेको छ, न कुनै जात, वर्ग, सम्प्रदाय, कुनै पार्टी, यो सबै केही पनि कुरालाई ख्याल नगरिकन विशुद्ध रूपमा देश बन्नुपर्छ है भन्ने चाहनाको साथ आन्दोलन भयो, सुरु भयो। यसको सुरुवात त्यहाँबाट भयो। त्यस पछाडि चाहिँ यसमा विभिन्न विकृतिहरू त पक्कै पनि आए, होइन, किनभने कुनै प्लान्ट वेमा कुनै चिज नभए पछाडि त्यहाँ घुसपैठ हुनु, त्यहाँ विभिन्न प्रकारका विकृतिहरू आउनु, त्यहाँ अनेकौँ चलखेल हुनु स्वाभाविक कुरा हो। त्यसको उपरान्त हो अब देश चाहिँ वास्तवमा जुन यो मुभमेन्ट भयो, यस पछाडिको संरचना हेर्नुहुन्छ भने सबै कुराहरूमा परिवर्तन भइरहेको अवस्था छ। सबभन्दा पहिला बदलाव भनेको राजनीतिक सिस्टममै आउनुपर्छ, किनभने हामी तपाईँ जस्ता देश जुन दलीय व्यवस्थालाई मानेको देश छ, लोकतन्त्रलाई मानेको देश छ, त्यहाँ सबभन्दा प्रायोरिटीको विषय दल, नेता, नेतृत्व पक्कै पनि हुन्छ। यसबाट अछुतो चाहिँ हामी रहन सक्दैनौँ। त्यसकारण दलहरूको पुनर्संरचना हुनु आवश्यक थियो, अहिले भइ नै रहेको छ, हैन। हामी त सानोतिनो एउटा दलको एउटा सानो नेता भनौँ न, हामी म त नेता पनि मान्दैन आफूले, अहिले नेता हुनलाई धेरै कुराहरू चाहिन्छ, हैन। तर पनि ठुलो जुन हाम्रो राजनेताहरू हुन्, सम्मानित प्रधानमन्त्री जस्तो पदमा गइसक्नु भएको छ, उहाँहरू पनि पुनर्संरचनाकै अवस्थामा हुनुहुन्छ भने यो स्वाभाविक प्रक्रिया हो क्या। जब जब केही न केही देशमा मुभमेन्ट हुन्छ, परिवर्तन आउँछ, कि ठुलो क्रान्ति हुन्छ, त्यस पछाडि पक्कै पनि पुनर्संरचना हुनुपर्छ। यो दलमा पनि हुनुपर्छ, यो कर्मचारी तन्त्रमा पनि हुनुपर्छ, यो जनतामा पनि हुनुपर्छ है। तर यहाँ अहिले दुर्भाग्यको कुरा के छ भने राजनीतिक दलहरूमा व्यापक रूपमा परिवर्तन आइरहेको छ। नयाँ दलहरू खुल्नेदेखि लिएर पुराना दलहरू एकीकृत हुनेदेखि लिएर नेतृत्व परिवर्तनको कुरादेखि लिएर सबै कुरा त भइरहेको छ। तर मलाई लाग्छ यसमा यो स्थायी सरकार जुन भन्छ, कर्मचारी तन्त्र भन्छ, ब्युरोक्रेट भन्छ, त्यसमा चाहिँ खासै पुनर्गठन अथवा त्यसमा त्यो प्रकारको एउटा हलचल देखिएको छैन, पहिलो कुरा। दोस्रो, जनताहरूमा पनि त्यो प्रकारको उत्साह चाहिँ छैन है कि नयाँलाई रोज्नु पर्यो अथवा नयाँ नेतृत्व आउनु पर्यो अथवा नयाँ ढङ्गले हामी भोटिङ गरौँला भोलि, हैन, नयाँ सिस्टमले जाउँला, नयाँ नेतृत्वलाई स्थापित गरौँला, त्यो प्रकारको खासै जनतामा गाउँतिर, काठमाडौँमा अलिअलि होला या जहाँ जहाँ यो मुभमेन्ट भयो बजारहरूमा त्यहाँ अलिअलि चेतना त होला, तर गाउँ स्तरमा अझै पनि त्यस्तो प्रकारको जागृति आइसकेको छैन।
जस्तो यहाँले के एउटा विश्लेषण सुनाउनु भयो हामीलाई भने जेनजी आन्दोलन चाहिँ नयाँ नेपाल निर्माण गर्नका लागि, प्रविधियुक्त नेपाल निर्माण गर्नका लागि, डिजिटल नेपाल निर्माण गर्नका लागि एउटा पवित्र उद्देश्यबाट सुरु भएको थियो र त्यसले जित्यो पनि भन्ने यहाँको विश्लेषण सुन्यौँ।
एकदम जी
तर जित्यो भन्दै गर्दाखेरि त्यसलाई संस्थागत स्वरूप दिने त फेरि संविधानमा हो, राज्य प्रणालीमा हो, तर त्यसको लागि त कुनै संस्थागत पहल भएको कहीँबाट पनि देखिँदैन।
हो, यसमा कहीँ न कहीँ वास्तवमा चुकिएको रहेछ हेर्नुहोस्, किनभने मैले अघि नै भने यो प्लान्टमा कुनै योजनाबद्ध यो आन्दोलन भएको होइन। यदि प्लान्ट वे आन्दोलन भइदिएको भए सायद मलाई लाग्छ त्यति छिटो चाहिँ संविधान पुनर्गठन गर्नु, हैन, नयाँ नेतृत्व चयन गर्नु त्यो काम हुँदैन थियो। यदि प्लान्ट वेमा भइदिएको भए यिनै संसदहरूबाट पहिला संविधानमा भएका कमी कमजोरी अथवा जेनजी आन्दोलनले उठाएको मागहरूलाई सम्बोधन गराउनु पर्थ्यो हाउसबाटै। हामी संविधानलाई मान्छौँ, देशलाई मान्छौँ, यो व्यवस्थालाई मान्छौँ भने हामी कहाँ अब नियम कानुन अनुसार, हैन, एउटा कानुनी राज्य भइसकेपछि कानुन परिवर्तनको लागि तपाईँको संविधानले बाटो के दिएछ भने सांसदहरूले गर्नुपर्ने त्यो काम, हैन, त्यो गराउनु पर्थ्यो। त्यो गराएर बल्ल त्यो चाहिँ हजुर
यहाँले मलाई अलिकति टाइम दिनु ल। जस्तो यहाँले के भनिराख्नु भएको छ भने जेनजी लगायतले सुशासनका पक्षमा, नयाँ नेपालका पक्षमा जति आवाज उठेको थियो त्यो कुरा संविधानमा संशोधन गर्नुपर्थ्यो र त्यो संशोधन चाहिँ यही प्रतिनिधि सभाले गर्नुपर्थ्यो, सहितको संसदले गर्नुपर्थ्यो।
हो गर्नु पर्थ्यो। गरेर गएको भए नयाँ ढङ्गले अगाडि बढ्न सकिन्छ। अब मानौँ निर्वाचन भयो, अब निर्वाचनको विकल्प पनि छैन हेर्नुहोस् एकातिर, किनभने अब संसद के भन्छ, संसदलाई विकेन्द्रित गर्यो, संसदलाई हटाइयो, त्यसको उपरान्त अब राष्ट्रपतिज्यूले देशलाई बचाउनुपर्छ भनेर राष्ट्रपतिको सबभन्दा ठुलो माथिल्लो संस्था हो, उहाँले देशलाई ध्यान गरेर चाहिँ एउटा नयाँ नेतृत्व अथवा चुनावी सरकार, काम चलाउ सरकार बनाउनु हो। अब त्यो सरकारको जिम्मेवारी चाहिँ चुनाव गराउनु। अब यो सिलसिलामा चुनाव भयो भने त पुरानै प्रणालीमा हुने भयो नि त, किनभने निर्वाचन प्रणालीमा परिवर्तन भएको छैन, शासकीय स्वरूपमा परिवर्तन भएको छैन, संविधान त्यही छ, त्यही संविधानले टेकेर यदि गर्नु पर्यो भने पुरानै सिस्टममा जानुपर्छ। पुरानो सिस्टममा गए पछाडि बल्ल अब नयाँ नेतृत्व आउँछ, अब पुरानै मान्छे आउँछ कि नयाँ मान्छे आउँछ त्यो त हेर्न बाँकी छ हेर्नुहोस् होइन। त्यही सिस्टममा आए पछाडि त्यो त काम फेरि अगाडिको भयो क्या। अब 5 वर्ष पछाडि अथवा 1 वर्ष पछाडि त्यो काम हुने काम चाहिँ हामीले यो आन्दोलनको लगत्तै 1 महिनामा गरिसक्नुपर्ने थियो क्या।
यो काम गर्न अझै सकिँदैन प्रतिनिधि सभा पुनर्स्थापना गरेर, राजनैतिक निर्णय गरेर
अब हेर्नुहोस्, प्रतिनिधि सभाको अब चाहिँ पुनर्स्थापना गर्नु अथवा तिनैलाई पदस्थापन गर्नु मेरो विचारमा उपयुक्त छैन,
अब त्यहाँबाट ढिला भयो।
ढिला उचित र उपयुक्त दुइटै छैन। किनभने यो आन्दोलनले त्यो कुराहरूलाई स्वीकार गरिसक्यो कि यी सांसदहरू काम योग्य छैनन्, यो प्रतिनिधि सभा चाहिँ उपयुक्त भएन, त्यसपछि नै आगो लगाइयो। यो संसद भवनमा बस्नेहरू चाहिँ देशलाई बर्बाद गरे है, यिनको कुर्सी जलाउनु पर्छ भनेर न कुर्सी जलाइयो, त्यहाँको मन्त्रालयको सबै कागजात जलाइयो, तपाईँको गाडी जलाइयो, अदालतको सिस्टम सबै कागजात जलाइयो। कारण त्यही न हो कि यी पात्रहरू उपयुक्त भएनन् होइन। फेरि अब ती म मानव सांसद थिएँ, तपाईँलाई त्यहीँ बस्न पठाउनुहुन्छ है, त्यही प्रतिनिधि सभामा जाउँ भने म कसरी जाउँ?
यहाँनिर मैले अझ तपाईँसँग जान्न खोजेँ, भदौ 24 गतेको जुन आगजनी तोडफोड विध्वंस भयो, त्यसपछि भदौ 25 गते यदि प्रतिनिधि सभा बैठक बसेको थियो भने संविधान संशोधन गर्नका लागि तपाईँ एकजना माननीय, त्यतिखेर तपाईँ पनि सांसद हुनुहुन्थ्यो, तपाईँ एउटा स्वतन्त्र निर्भय भयरहित रूपमा तपाईँले विवेक प्रयोग गर्न सक्नुहुन्थ्यो।
हो होइन, विवेक भन्दा पनि उतिखेर अब डर त सबैलाई थियो, मलाई पनि थियो। हुन त म 25 गते नै राजीनामा दिएको हो, संसद विघटन हुनुभन्दा अगाडि राजीनामा दिएको मान्छे हो। त्यतिखेर विवेक भन्दा पनि आन्दोलनले के मागिरहेको छ, मानौ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिराख्नु भएको छ हैन, या अन्य के के कुराहरू छन् सुशासनको पाटोमा छ, त्यसमा विभिन्न प्रकारका निर्वाचन प्रणालीका कुराहरू, शासकीय स्वरूपका कुराहरू, त्यसलाई ख्याल गरेर हामीले वास्तवमा इमान्दारीपूर्वक ती बच्चाहरूको रगतलाई सम्झेर चाहिँ संशोधन गर्नु पर्थ्यो कि जुन संशोधन गर्नुपर्छ भनेर सरकार बनेको पनि थियो। एमाले र काङ्ग्रेसको गठजोड भएर बनेको सरकार, त्यसमा हामी पनि एउटा पात्र हौँ, हामी पनि पात्र हौँ।
संविधान संशोधन हो,
त्यसको पहिलो एजेन्डा नै थियो संविधान संशोधन। तथापि 2-4 महिना 5 महिना बितिसक्दा पनि त्यसमा कुनै प्रकारको काम भएको थिएन। मलाई लाग्छ यदि त्यही नियत, सही नियतले त्यो सरकार बनेको भए झन् सजिलो समय आएको थियो नि त। जेनजी मुभमेन्ट भइसके पछाडि होइन अब हामी गरौँ है, हामी ढिला गऱ्यौँ, अब छिटो गरौँ, 26 गते गरौँ, 27 गते गरौँ, 15 दिनभित्र गरौँ भनेर एउटा टिआर त बनाउन पक्कै सकिन्थ्यो। यस्तो होइन कि अब हामीले जेनजीहरूले उठाएको मागलाई सम्बोधन गर्नको लागि यदि प्रतिनिधि सभामा या अन्य कुनै ठाउँमा गएर बस्दाखेरि हाम्रो हत्या हुन्छ भन्ने यतिसम्म त डर थिएन। हेर्नुहोस्, मलाई त थिएन, अरू कसैलाई थियो होला होइन, तथापि गर्न सकिन्थ्यो। र एउटा राप र ताप पनि थियो आन्दोलनको, एउटा डर पनि थियो, भय पनि थियो, चाहना पनि थियो, सरकार बनेको पनि त्यही उद्देश्यको लागि थियो। अनि यो चारैतिरबाट तालमेल मिलिरहेको थियो क्या त्यतिखेर होइन। यदि विवेकपूर्वक नेताहरूले विवेक पुर्याएको भए
प्रतिनिधि सभा विघटन चाहिँ गल्ती भयो,
हो, त्यतिखेरै चाहिँ विघटन गर्नु गल्ती भनौँ या कमजोरी भयो के, कमजोरी भयो, गल्ती भन्दा पनि गल्ती किन भन्ने, कमजोरी भयो
त्रुटि भयो, गल्ती किन भन्नु पर्यो होइन? ओके, तपाईँलाई अब लाग्छ फागुन 21 गते चुनाव भएपछि, चुनाव हुन्छ भन्ने मान्यतामा हामी कुरा गरिरहेका छौँ, चुनाव भएपछि आउने संसदले, बन्ने निर्माण हुने संसदले संविधान संशोधन गर्न सक्छ?
हो। हेर्नुहोस्, अब म त्यति अब ठुलो विश्लेषक त होइन, ज्योतिषी पनि होइन, तर म अब के सोचिरहेको छु भने यही अवस्थामा चुनाव भयो, चुनाव जितेर प्रतिनिधि आउनुहुन्छ, उहाँहरूले कम्तीमा एक वर्ष त लाग्छ, संशोधन त गर्नुहुन्छ, तर एक वर्षभन्दा कम लाग्दैन हेर्नुहोस्। किनभने त्यहाँको भित्रको कामकाज गर्ने जुन परिपाटी छ नि त्यो त्यस्तै प्रकारको छ।
मैले समयको कारणले भनेको होइन, त्यहाँ आउने प्रतिनिधित्व अथवा सङ्ख्याको कारणले भने सम्भव छ?
सम्भव त छ, सम्भव छ, किनभने संविधान संशोधन सबले चाहेको हो। एमाले, काङ्ग्रेस, एमालेकै नेतृत्व सरकार थियो, उहाँहरूले पनि चाहनु भएकै हो।
यो कुरालाई म अझ ठिक छ, म यो कुरालाई अझ तपाईँलाई सजिलो पार्न प्रयास गर्छु। अहिले सबैभन्दा ठुलो राजनीतिक दलको सांसद सङ्ख्या 88,
हजुर,
फागुन 21 पछिको निर्वाचनपछि आउने सबैभन्दा ठुलो दलको सांसद सङ्ख्या तपाईँलाई त्योभन्दा बढ्छ भन्ने लाग्छ
घट्छ मलाई लाग्छ, हो घट्छ।
ठुलो दलको? त्यसो भए त अहिले दुईटा अथवा तिनवटा दल मिल्दाखेरि हुन्थ्यो भने त्यसपछि त हामी 4वटा, 5वटा, 6वटा, 10वटा पो हुनुपर्ने हो कि?
होइन, दलको सङ्ख्या बढ्ने बित्तिकै संविधान संशोधन हुँदैन भन्ने छैन। हेर्नुहोस्, किनभने सबभन्दा हानाथाप भनेको ती दुईवटा दलमा हो, ठिक। बाँकी त हामी म त मोर्चाको गठबन्धनको बैठकमा जान्थेँ, सम्मानित प्रधानमन्त्रीजीको बैठकमा जान्थेँ नि त। हामी जति पनि भनौँ न सहयोग गर्ने दलहरू थियौँ, त्यहाँ 4-5वटा, 3-4वटा दलले हुँदैन थियो, त्यहाँ 5-7वटा दल चाहिन्थ्यो, साना साना हामी जस्तो दलहरू। हामी त सबै एकमत थियौँ। हजुरहरू गर्नुहोस् न, तपाईँ दुईजनाले तयार हुनुभयो भने हामी जहाँ पनि सिग्नेचर गर्न तयार छौँ, तर चेन्ज गर्नु, संविधानमा कहाँ त्रुटिपूर्ण छ, शिक्षा के गर्दाखेरि राम्रो शिक्षा पाउन सकिन्छ, के गर्दा राम्रो स्वास्थ्य पाइन्छ, के गर्दा राम्रो रोजगारी पाइन्छ भने गर्नु। तर यी दुईजनाको हानाथापको कारणले नभएको, सोचमा निर्भर हो। गल्ती छ भने, कमी कमजोरी छ भने त्यो सच्याउन के अप्ठ्यारो छ भन्नुहोस् हजुर। संविधान भनेको त त्यतिखेरको समय चाहना, उतिखेर पनि धेरै समस्याहरू थिए होला नि जारी गर्दाखेरि, होइन, छिटो छिटो हतार थियो होला, या जति छलफल गर्नुपर्ने, डिस्कसन गर्नुपर्ने त्यो नभएको होला, त्यसमा कमी कमजोरी हुन सक्छ। मतलब इन्डियाको संविधान हेर्नु न, शिक्षामा मात्रै 90 पटकभन्दा बढी त्यहाँ संशोधन भइसकेको छ, 86 कि 87 पटक कति भएको छ, 90 आसपासमा, होइन। अनि एउटा सेक्टरमा यति धेरै समयको हिसाबले त्यहाँ परिवर्तन हुन्छ भने हाम्रो देशमा किन हुँदैन? संविधान समय अनुकूल हुनुपर्छ नि त। समयले के मागिरहेछ, अहिलेको समय के छ, 10 वर्ष अगाडिको समय कस्तो थियो, फेरि 10 वर्ष पछाडि कस्तो होला, त्यो समय अनुकूल परिवर्तन गर्नुपर्छ। यसमा नियतमा निर्भर हुने हो। अगर नियत सफा भयो भने, चाहना भयो भने त्यो हुन्छ, संविधान संशोधन हुन्छ।
तपाईँले व्यक्तिगत रूपमा संविधानमा के के संशोधन गर्नुपर्ने देख्नु भएको छ?
होइन सर,
पार्टीको वरिष्ठ नागरिक उन्मुक्ति पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तपाईँ। अहिलेको संविधान जुन डिफङ्सन छ त्यो संविधान अनुसार सांसद हुनुभयो, मन्त्री हुनुभयो, एउटा संसदीय समितिको सभापति पनि हुनुभयो, यी अनुभवहरू पनि छन्। त्यसरी हेर्दाखेरि तपाईँलाई के लाग्छ, के के कुरामा संविधानमा परिवर्तन गर्नुपर्छ?
सबभन्दा पहिला त निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्छ।
दोहोरो राख्नु भएन,
दोहोरो राख्नु भएन, यो विकृत प्रणाली छ एकदम, यति
एउटै राख्ने, जुन राख्ने हुन्छ कि के
खर्चिलो छ, यति साह्रै खर्चिलो होइन।
प्रत्यक्ष हटाउने कि समानुपातिक हटाउने?
प्रत्यक्ष र समानुपातिक भनेको डिस्कसको विषय हो।
ए जे राखौँ एउटै राखौँ।
जे राखौँ एउटै राखौँ, शुद्ध राखौँ, यति खर्चिलो नहोस् होइन, बरु सङ्ख्या पनि घटाउँ। यदि हाम्रो देशले धान्न सकिरहेको छैन भने त्यो सङ्ख्या पनि घटाउन सकिन्छ होइन। त्यसकारण एउटा निर्वाचन सङ्घको
सङ्घको प्रदेशको त कुरा गर्नु भएको छैन नि सङ्ख्यामा।
होइन, म अहिले सङ्घकै कुरा गरिरहेको छु एउटा।
ओके,
त्यसकारण निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो, शासकीय स्वरूपमा पनि परिवर्तन गर्नुपर्छ। जस्तै अहिलेको जुन हाम्रो सङ्घीय स्ट्रक्चर छ नि होइन, यो सङ्घीय स्ट्रक्चरले अहिलेसम्म के के गर्यो, कतिसम्मको यो उपयुक्त हो होइन, यसमा पनि हामी छानबिन गर्नुपर्छ। मेरो अब यो पार्टीभन्दा पनि व्यक्तिगत भन्नुपर्दा मलाई लाग्छ यति साह्रै यो जति प्रान्तहरू बनाइएछ उपयुक्त छैन। नेपालमा 3वटा प्रान्त उचित, उपयुक्त र भूगोलले नै त्यस्तै निर्धारण गरेको छ, त्यो किसिमको हुनुपर्छ। मेरो आफ्नो व्यक्तिगत है, यो पार्टीको धारणा होइन, पार्टीको भोलि के होला त्यो आफ्नो ठाउँमा छ होइन। किनभने हिमाल पहाड तराई भनेको नेचुरल्ली नेपाललाई डिभाइडेड गरेको हो, त्यही हिसाबले हुनुपर्छ, त्यही नै उपयुक्त र उचित लाग्छ होइन।
भनेको तेर्सो।
एकदम हिमाल प्रदेश, पहाड प्रदेश, तराई प्रदेश मजाले राख्दा हुन्छ
त्यसमा त पहिला पनि छलफल भएको थियो, प्राकृतिक स्रोत साधनहरूका विषय थिए,
होइन। ती साझा विषयवस्तुहरू राख्नुपर्छ नि, साझा अनुसूचीमा राखिदिनुपर्छ, कसैले रोक्न पाउँदैन, एकले अर्काको ठाउँमा लैजानै पर्छ, पुर्याउनै पर्छ होइन। तपाईँको एकले अर्को साधन स्रोत उपयोग गर्नै पर्छ, त्यो किसिमको राखिदिउँ न। एउटा भौगोलिकताको हिसाबले सहज रूपमा यही तीनवटा हुन्छ होइन, विवाद पनि हुँदैन, केही पनि हुँदैन। अब तराईमा चामल हुन्छ भने हिमालले नदिने यस्तो कहाँ छ र? अहिले नेपालैमा नहुँदा भारतले दिनुपर्छ, भारतले म दिँदैन भनेर हुन्छ, दिनुपर्छ। यो त हाम्रै एउटै देश हो नि। यहाँ शङ्का उपशङ्का यस्तो कुरामा गर्नु हुँदैन क्या। जडीबुटी हिमालमा छ भने तराईमा त्यो चाहिँ पुर्याउन सकिँदैन भन्ने सोच राख्नु हुँदैन। यो जे जति छ साधन स्रोत पुरै देशको हो, एकले अर्को ठाउँमा लैजानै पर्छ। अहिले पनि त प्रदेशहरू मानौँ लुम्बिनी प्रदेश छ, कर्णाली प्रदेश छ, के लुम्बिनीबाट कर्णाली जाँदैन सामानहरू? कसले रोकेछ हजुर भन्नुहोस् त?
हामीलाई केही फिलै हुँदैन नि यात्रा गर्दा त हुँदैन।
केही फिल हुन्छ हजुर भन्नुहोस् त? यस्ता कुराहरूलाई सोचेर यो छोटो सोच राखेर चाहिँ गर्नु हुँदैन। नेचुरल्ली हामीलाई त्यही दिएको छ, प्रकृतिले नै त्यस्तै किसिमको बनाइदिएको छ नेपाललाई, त्यसैमा चाहिँ हामी राम्रो गर्न सक्नुपर्छ।
यसमा तपाईँले भनेको कुरामा हामी कसरी पनि छलफल गर्न सकिएला भने हामी कतिन्जेल परीक्षण मात्रै गर्ने, एउटा प्रदेशलाई हामीले राम्रोसँग कहिले काम गर्न दिउँ र?
एक त हाम्रो मानसिकता नै त्यस्तै रहेको छ होइन। अर्को प्रदेशलाई दिएपछिको समस्या के हुन्छ त्यो पनि त हेर्नुपर्छ।
कामै गर्न पाएन नि त उसले त।
किन पाएन काम गर्न, काम गर्न किन पाएन भन्नुहोस् न? कुन प्रदेशले के काम गर्न पाएन, कसले रोक्यो, रोक्ने के?
सङ्घले एउटा प्रहरी बनाउन दिएको छैन, सङ्घले सबै कुरा स्रोत साधनमा नियन्त्रण गरेको छ। इभन के गर्छ भने एउटा स्थानीय तहको कुरा गर्छु मैले, कुनै पालिकाको जनप्रतिनिधि त्यत्रो संरचना छ तर त्यसले सबै काम गर्न पाउँछ, एउटा काम गर्न पाउँदैन, एक रुपियाँ पनि पैसाको चेक काट्न पाउँदैन। त्यसरी सङ्घले कन्ट्रोल गरेको छ।
हेर्नुहोस्, कन्ट्रोलर पूर्ण रूपमा नभए पनि हुँदैन, कन्ट्रोल त कहीँ न कहीँबाट हुनुपर्छ। यदि कन्ट्रोल भएन भने त्यहाँको अवस्था कस्तो हुन्छ त्यसको पनि त हामीले ख्याल गर्नुपर्छ। हेर्नुहोस्, एउटा पालिका छ, पालिकाहरू त स्वायत्त छन् नि त अहिले, अनि पालिकाहरू किन काम गरिरहेका छैनन् त? पालिकाहरूमा झन् बढी दमन छ अहिले। आफ्नो मान्छेलाई त्यहाँ सिफारिस दिन्छ, अर्को मान्छेलाई झुलाइन्छ। एउटा पालिकामा अनुदान जाँदाखेरि एउटै मान्छेले 5 ठाउँमा अनुदान पाएको हुन्छ, तर त्यहाँ गरिब दुखीले पाएको हुँदैन। के त्यसलाई संहिताले रोकेको हो? त्यसलाई केन्द्रले रोकेको हो? स्थानीय पालिका त स्वायत्त छन्, त त्यहाँ झन् बढी विभेद छ। अहिले हामी हेर्नु, विकास त सुन्नुहोस् सर, यसमा विकास त भइरहेको छ यो विकेन्द्रित भएर, किनभने 15 वर्षमा धेरै बाटाघाटा पुगे, हाम्रै घर अगाडि चाहिँ नाली बन्यो, त्यहाँ हेम पाइप राखियो, त्यहाँ बाटो पिच भयो, यो यसमा कुनै प्रकारको कम्प्रोमाइज छैन।
राज्यको फेरि पुनः संरचना
विकास त भएकै हो यो सङ्घीय प्रणालीबाट होइन, तर कन्ट्रोल भएन भने भोलि के हुन्छ त्यो पनि हेर्नुपर्छ होइन। त्यसको विशुद्ध उदाहरण चाहिँ पालिकाहरू हुन्। पालिकामा तपाईँ गाउँका जनताहरूसँग सोध्नुहोस् त, त्यहाँ के भन्छन् जनताले? आफ्नो मान्छे भन्छ, पार्टीगत हाम्रो पार्टीको मान्छे हो कि अर्काको पार्टीको मान्छे हो, उसको पार्टीको मान्छे भयो भने एक घन्टामा काम हुन्छ, नगए पनि काम हुन्छ वडाहरूबाट, पालिकाबाट, हैन? नभए पछाडि उसलाई दिनहुँ झुलाइराखेको हुन्छ। या त निर्दलीय व्यवस्था गर्नु पर्यो पालिकाहरूमा, हैन? त्यहाँ निर्दलको रूपमा स्वतन्त्र उम्मेदवार हुनु पर्यो। जस्तै मानौ काठमाडौँको बालेनजी हुनुहुन्छ,
भनेको तपाईँको विचार फेरि पनि राज्यको पुनर्संरचना गर्नुपर्छ।
गर्नुपर्छ।
ओके, तपाईँ जुन पार्टीको प्रतिनिधित्व गरेर सांसद हुनुभयो, करिब करिब 3 वर्ष पनि पूर्ण कार्यकाल काम गर्न पाएन, संसद हुन पाउनु भएन, छोटो समयमा पार्टी नै छोड्नुभयो तपाईँ।
पाएन पाएन पाएन, हो, पार्टी पनि छोड्नु
त्यो पार्टी आफैमा ऐतिहासिक सङ्घर्ष गरेर आएको, त्यो पनि कसैको विरासतमा कसैको दयामायाले निर्माण भएको पार्टी थिएन,
एकदम होइन, थिएन,
तर त्यहाँ छोड्नु पर्यो तपाईँले किन?
छोड्नु पर्यो। यस्तो छ, आफैले बनाएको घरमा आफैले आगो लगाउँदा कस्तो हुन्छ त्यो पीडा त मलाई पनि छ। तर कारण तपाईँले सोध्नुभयो, वास्तवमा जुन पार्टीमा म थिएँ त्यो पार्टीलाई मैले निर्माण गरेको सुरुदेखि, फेरि बिचमा आएर जोडिएर म कुनै त्यो पार्टीमा लागेको मान्छे होइन, सुरुदेखि 2068 सालदेखि निरन्तर रूपमा लागेको हो। पाँच पाँचवटा देशद्रोहको मुद्दा झेलेको हो, सार्वजनिक मुद्दा कति लागे कति लागे, होइन, लगभग केही नभए 20वटा जिल्लाको हिरासतमा बसे होला, ठिक छ। अब कति यातना झेले, कति टर्चर झेले त्यो आफ्नो ठाउँमा छ। तथापि अब समय कन्स्टेन्ट हुँदैन, समय गतिशील हुन्छ। त्यतिखेर ती जुन उपयुक्त बाटो थियो, मार्ग थियो, त्यतिखेरको एजेन्डा थियो, त्यो सही थियो। पछिल्लो समयमा आउँदाखेरि ती एजेन्डाहरू, ती मार्गहरू, नेता र नेतृत्वको चरित्र, कार्यशैली सबै फरक भयो। हेर्नुहोस्, सबै फरक भयो। फरक भइसके पछाडि हामीले जुन प्रकारको आशा र भरोसा जनतालाई देखाएर आएको थियो त्यहाँबाट पुरा हुने सम्भावना देखिएन भने त्यहीँ बसिराख्नु भनेको मूर्खता हो मेरो, म आफ्नो सोचाइ, मेरो सोचाइको कारणले गर्दा, होइन। त्यसकारण समय अनुसार चाहिँ बदलाव हुनुपर्छ, कि त त्यहाँ बदल्न सक्नु पर्यो या त आफै बदल्न सक्नु पर्यो। त्यहाँ बदल्न सक्ने हैसियत मेरो भएन, हैन, त्यसकारण म आफै बदलिहाल्यो। म कुनै एजेन्डा, जनतासँगको बाचा, हामीले त्यो जुन धरातलबाट आएका छौँ त्यसको धरातललाई बिर्सने त्यो प्रवृत्ति म कहीँ पनि देखाएको छैन। जति दिन म त्यहाँ बसेँ पूर्ण इमान्दारीको साथ काम गरेँ, हैन। यहाँ आइसकेपछि नेता नेतृत्वको कार्यशैली फरक भयो। उहाँको अहिले सोचाइ के भयो भने हाम्रो जुन सोचाइ थियो पहिला कि हाम्रो जुन पूर्व अध्यक्षजी हुनुहुन्थ्यो, हामीले के सोच्थ्यौँ, उहाँ विद्वान व्यक्तित्व, उहाँ त नेपालको सिङ्गो नेपालको नेता बन्नुपर्छ। हिमाल पहाड तराई जहाँ गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, त्यस्ता मार्जिनलाइज कम्युनिटीहरूको पूर्ण एउटा सिङ्गल नेता बनेर देखाउनुपर्छ उहाँले। तर उहाँ सीमित हुनुभयो कहाँ? एउटा 2, 4, 8वटा जिल्लामा, एउटा प्रदेश केन्द्रित हुनुभयो, होइन। त्यो प्रदेश केन्द्रित हुनलाई त म लागेको थिएन, होइन। ल तराई मधेसकै तपाईँ भन्नुहुन्छ, ल तपाईँ त्यहाँको मान्छे हो, त्यहाँको पार्टी हो भनेर भन्नुहुन्छ भने तराई मधेस भनेको त मेची महाकालीसम्म हो नि हजुर, होइन। त्यहाँ सबै ठाउँको सबै वर्गको आवाज नउठाउनु पर्ने, होइन। एउटा समुदायको आवाज उठाउनु छ भने राजनीति किन गर्नु?
एनजिओ खोलेर सकिहालिन्छ,
एनजिओ खोलेर पनि सकिन्छ र अहिले प्रदेश छ, प्रदेश स्तरीय पार्टी बनाए पनि हुन्छ। प्रदेशले पनि पार्टी बनाउन सक्ने व्यवस्था दिनुपर्छ र हुनुपर्छ, होइन। त्यहाँ प्रदेशमा सीमित भएर जस्तै युपीको विभिन्न किन सङ्घमा आउनु पर्यो?
किन सङ्घमा आउनु पर्यो?
एउटा कुरा त्यो भयो। अर्को कुरा के भयो भने हामीले जुन कुरा गर्दै आएको थियौँ, अरूभन्दा हामी फरक छौँ है, अरूको नेतृत्वभन्दा हामी फरक छौँ है, अरूको पार्टीभन्दा हामी फरक छौँ है, अरूको घोषणापत्रभन्दा हाम्रो फरक घोषणापत्र छ है, त्यो कहीँ कतै देखिएन। दोस्रो कुरा फरक कहीँ कतै देखिएन। तेस्रो कुरा के भयो भने छिन छिनमा तपाईँ एजेन्डा चेन्ज गर्न लाग्नुभयो भने कहाँसम्म विश्वास दिलाउने जनतालाई? नेता त एक ठाउँमा बस्नुहुन्छ, त्यस सबैको जवाब, एक एक जनताको जवाब त हामीले दिनुपर्छ। म फेरि त ग्रासरुटमा घुमेको मान्छे हो, 5000 भन्दा बढी घर धुरीमा म खाना खाएको मान्छे हो, झोपडीमा सुतेको मान्छे हो म 10 वर्ष, हैन, पुरै 10 वर्ष सङ्घर्षको यात्रा बिताएको। मलाई काठमाडौँमा कसैले चिनेको थिएन, ठुला बडा मान्छेहरूसँग मेरो परिचय थिएन। सांसद बनिसके पछाडि, मन्त्री बनिसकेपछि बल्ल परिचय भयो होला, हैन। त्योभन्दा अगाडि अब्दुल खानको भनेर कसैले थाहा थिएन ठुला बडा मान्छेहरू। म तिनै गरिबहरूको गाउँमा थिएँ नि त, उनीहरूको कल अहिले पनि उठाउनु पर्छ, मलाई अहिले पनि फोन उठाउनु पर्छ, के जवाब दिनु, हैन। एकैछिनमा उहाँले के भन्नुहुन्छ भने जेनजी आन्दोलन राम्रो भयो है, जेनजी आन्दोलनको समर्थनमा हामी छौँ, सबैले राजीनामा दिनुपर्छ, उहाँ पनि दिनुभयो, हामी पनि दिए।
हैन। एक हप्ता पछाडि के भन्नुहुन्छ भने संसद त पुनर्गठित हुनुपर्छ, संसद विघटन हुनु भनेको गलत, पुनर्स्थापना चाहियो एकैछिनमा भन्नुहुन्छ।
पुनर्स्थापना चाहियो।
हेर्नुहोस् हैन, एकैछिनमा के भन्नुहुन्छ भने केपी ओली नै सबै बर्बाद पारिदियो, एकैछिनमा भन्नुहुन्छ केपी ओली नै राजनेता हो भने छिन छिनमा चाहिँ भाषा बोली हैन एजेन्डाहरू फेरिराख्ने त्यो प्रकारको चाहिँ त्यो स्वार्थमा कहाँसम्म बस्ने? तपाईँलाई मलाई मन ठिक लाग्यो भने म तपाईँसँग त्यो कुरा गरिदिने, उहाँसँग ठिक लागेपछि उहाँसँग मैले आफ्नो हिसाबले कुरा गरिदिने, यो त ठिक भएन नेतृत्व गर्नु हैन। यो सबै परिदृश्यहरू हेर्दाखेरि हैन मेरो लागि चाहिँ त्यो ठाउँ उपयुक्त देखिएन, किनभने म समग्र नेपाल, नेपाली, पिछडा वर्ग, आदिवासी, जनजाति, मधेसी, मुस्लिम जे जति छन् म नेपालको प्रतिनिधित्व न गर्न चाहन्छु। म कुनै एउटा भूभाग, एउटा गाउँ, एउटा परिवारको गर्नु थियो भने राजनीतिक गर्नुपर्ने कुनै आवश्यकता थिएन। उहाँ अहिले एउटा भूभागमा सीमित हुनुभएको छ, म तपाईँलाई भन्दैछु, भोलि केही जिल्लामा सीमित हुनुहुन्छ, त्यस पछाडि केही क्षेत्रमा जानुहुन्छ, त्यसपछि लास्टमा आफ्नो परिवारमा सीमित हुने उहाँको जुन अहिलेको जुन रणनीति छ त्यो देखिएको छ। त्यसकारण उहाँ सुधार हुनु पर्यो क्या। म त सुध्रिएकै छु, म जनमत पार्टीमा थिएँ, अहिले नागरिक उन्मुक्तिमा पार्टीमा छु। म योभन्दा पहिला पनि प्रयास गरेकै हो कि नागरिक उन्मुक्ति र जनमत पार्टी मिल्नुपर्छ हैन। ऐतिहासिक रूपमा थारू, मधेसी, मुस्लिम पछडा वर्गहरूको एकीकृत मिलन हुनुपर्छ, जुन नेपालको इतिहासमा अहिलेसम्म भएकै छैन। म त्यो गराउन लागेको थिएँ, तर उहाँहरूकै कारणले पहिला भएको थिएन। अहिले पनि म भनिरहेको छु नि त, म नागरिक उन्मुक्ति पार्टीमा छु हैन, यहाँको संरक्षक रेशमलाल चौधरी हो, यो पार्टीको चाहिँ अध्यक्ष एउटा जेनजी पुस्ताको हो, दलित समुदायबाट हो, म आफै मुस्लिम समुदायबाट छु। म उहाँलाई भन्छु नि, तपाईँ अहिले पनि हामीसँग एकीकरण गर्न सक्नुहुन्छ, गठबन्धन गर्न सक्नुहुन्छ। त्यस पछाडि न हामीले जुन जनतालाई देखाएको सपना हो मेची महाकाली, हिमाल पहाड तराई, त्यसपछि न प्रतिनिधित्व हुन्छ। यो न चाहना हो हाम्रो।
बाहिरबाट हेर्दा हामीले के देखिन्छ भने व्यक्तिगत रूपमा तपाईँको पहिला सङ्घर्षको त्यो ऐतिहासिक पृष्ठभूमिलाई छोड्दाखेरि जब तपाईँ सांसद हुनुभयो त्यसपछि मात्रै मूल्याङ्कन गर्दा तपाईँले सबै थोक पाउनुभयो भन्ने लाग्छ हामीलाई पार्टीबाट। किनभने तपाईँले संसदीय समितिको सभापति पनि पाउनुभयो, त्यो छोडेर तपाईँले मन्त्री हुन पाउनुभयो। भनिसकेपछि तपाईँको असन्तुष्टि हुनुपर्ने हो जस्तो लाग्दैन हामीलाई व्यक्तिगत रूपमा।
एकदम मेरो असन्तुष्टि होइन, सही हो तपाईँले भने जस्तै मलाई व्यक्तिगत रूपमा म संसद पनि भए, मन्त्री पनि भए, सभासद के भन्छ संसदीय समितिको सभापति पनि भए, यो सबै कुराहरू भइ नै छ।
सभापति पार्टीले दियो,
पार्टीले दियो, ल अहिले तपाईँको कुरा मान्छु, पार्टीले दियो, ठिक। म व्यक्तिगत रूपमा कहीँ पनि असन्तुष्ट छैन, म कहीँ पनि भनेको छैन मलाई व्यक्तिगत रूपमा केही कुरा मिलेको छैन भनेर म कहीँ भनेको छैन। तर हामीले जुन पृष्ठभूमिबाट आएका छौँ, जे भनेर आएका छौँ त्यो मिल्ने अवस्था छैन नि, जनताले नपाउनु पर्ने। सिके राउत भनेको त हिमालको पनि नेता हो है, पहाडको पनि नेता हो, मधेसीको पनि नेता हो, थारूको पनि नेता हो, त्यो कहिले देखाउने?
नेपालको नेता हो, नेपालको नेता हो।
समग्र नेपालको, त्यही म भन्दैछु, समग्र नेपालको नेता हो, त्यो देखाउनलाई हामी आएको हो नि त, त्यो सपना बाँडेर आएको हो नि त। एउटा सीमित वर्ग समुदाय क्षेत्रको राजनीतिक को नेता हो भनेर म त्यो गर्न आएको होइन। त्यो जनताले पाउने कुरा पाउन नसक्ने अवस्था भइसके पछाडि छोड्नु परेको हो। व्यक्तिगत मलाई कुनै प्रकारको कमी थिएन, म त्यहाँ पनि उपाध्यक्ष थिएँ, यहाँ पनि उपाध्यक्षै छु। ठिक,
तर तपाईँ त्यहाँबाट जुन ठाउँबाट आउनुभएको अझ बढी विवाद भएको पार्टीमा आउनुभयो।
हेर्नुहोस् यहाँ त कुनै विवाद छैन, यहाँ त त्यो पार्टी होइन, हामी यहाँ नयाँ पार्टी खोलेका छौँ। यहाँ नयाँ पार्टी हामी दर्ता गराएका छौँ। मैले जुन दिन त्यो पार्टीबाट राजीनामा दिएको हो त्यही दिन घोषणा गरेको थिएँ, त्यसको भोलिपल्टै मिडियामा बोलेको थिएँ, जुन पार्टीले नयाँ नेतृत्वलाई, जेनजी पुस्तालाई नेतृत्व दिन्छ त्यसमा म पछाडि बसेर काम गर्छु। मैले मिडियामै बोलेको हो, कसैले पनि दिएनन्। अहिले नेपालमा जेनजी जेनजी भनेर त सबै पार्टीले भनिरहेको छ, तर नेतृत्व दिने बेलामा कसैले पनि दिएन, नेपालकै नेतृत्व भएन। ठिक,
अनि तीनवटा पार्टी मिलेर एउटै चुनाव चिन्हमा निर्वाचन लड्ने भन्ने निर्णय गर्नुपर्ने आवश्यकता किन देख्नुभयो यहाँहरूले?
अघि नै तपाईँ त्यसको त्यो प्रकारको सवाल पनि जवाब पनि आफै दिनुभयो। धेरै पार्टीहरू पनि भन्नुहुन्छ तपाईँहरू हैन, धेरै पार्टी भइसके पछाडि भोलिसँग थरी थरीको संसदहरू आउँछन्, तपाईँहरू कसरी संविधान संशोधन गर्नुहुन्छ भन्ने पनि भन्नुभयो। त्यही कारणले हो अहिले पुराना पार्टीहरूलाई चुनौती दिनको लागि, च्यालेन्ज दिनको लागि हैन, क्रान्तिहरूलाई, यो आन्दोलनहरूलाई सम्बोधन गर्नको लागि त केही विचार मिल्नेहरू त एकजुट हुनुपर्छ। म त भन्छु यो अहिले त 3वटाको भएको छ, यसलाई 5, 7, 10वटासम्म बनाउनुपर्छ। हामी त्यसमै लागेका छौँ।
एउटै चुनाव चिन्हमा नयाँ सोच भएका व्यक्तिहरू लड्यो भने त्यो त एउटै पार्टी जस्तो न हुन्छ, अनि त्यहाँ विचार पनि एउटै हुन्छ, चाहना पनि एउटै हुन्छ, भोलि गएर काम गराइको शैली पनि एउटै हुन्छ। त्यही भएर हामी अन्य दलहरूलाई पनि आह्वान गरेका छौँ। तिनवटा त हामी मिल्यौँ, एउटै चुनाव चिन्ह जातोबाट लड्ने जुन हाम्रै पार्टीको चुनाव चिन्ह रहेको छ, अन्य पार्टीहरूलाई नयाँ पार्टी खुलिसकेका प्रोसेसमा रहेकाहरूलाई पनि म आह्वान गर्दैछु। हामीले त्यो पत्रमा पनि गरेका छौँ, तपाईँहरू पनि आउनुहोस्, एउटै चुनाव चिन्हबाट नयाँहरू मिलेर जाउँ, नत्र भने पुरानोले फेरि हामीलाई ध्वस्त पार्छ। जनताले त अहिले सबै कुराहरू बुझिसकेका छैनन्, हैन। पुरानाहरूसँग त सबै कुरा छ, पैसा पनि छ, साधन स्रोत पनि छ, हैन, उहाँहरूसँग जनशक्ति पनि छ, सबै थोक छ, उहाँसँग सङ्गठन पनि छ, हामीसँग त केही पनि छैन, हैन। त्यसकारण हामी जुटौँ र सही कुराहरूको सम्प्रेषण गरौँ, जनतालाई सही मार्ग दिउँ, जनतालाई सही कुरा बताउँ र अब नयाँ संरचनामा जाउँ, नयाँ नेपालको परिकल्पना गरेर हामी निर्वाचित भएर आउँ। त्यस पछाडि बल्ल यी जेनजी आन्दोलन जस्ता विभिन्न आन्दोलनहरू, विभिन्न शहीदहरूको सपना, शहीदहरूको रगतलाई हामी सम्बोधन गर्न सक्छौँ।
ओके, हामी छलफलको अन्तिम चरणमा छौँ। फेरि पनि यो संविधानलाई ट्र्याकमा लगाउने विकल्प के हो?
संशोधन
संशोधन गर्नलाई तपाईँलाई संसद चाहिन्छ,
चाहिन्छ। अब त्यो बाटो अलावा अर्को बाटो नै छैन, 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 अर्को विकल्पै छैन।
चुनावमै जाने अरू कुनै विकल्प छैन। जति सक्दो चाँडो निर्वाचन।
कि त देशलाई द्वन्द्वमा लैजानु छ भने अनेकौं विकल्प हुन्छ, हैन। देशलाई त्यो गोल चक्करमा फसाउनलाई यदि चाहनुहुन्छ भने, कसैले चाहन्छ भने त्यो अनेकौं मार्गहरू हुन सक्छ, हैन। यसको असल मार्ग भनेकै छिटोभन्दा छिटो निर्वाचन हुनु हो र निर्वाचनबाट चाहिँ संविधान संशोधन गर्नु, यसको विकल्प छैन।
हस्, महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।